9 दिनदेखि हराएकी इटहरीकी मन्जुको शव सर्दु खोल्सामा भेटियो। बारामा एमाले र जेएनजी बीच झडप। दुर्गा परसाईको गिरफ्तारीप्रति नवराज सुवेदीको आपत्ति। 2800ले बढ्यो सुनको भाउ, चाँदी पनि महँगियो। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। इटहरी 2 की 35 वर्षीय मन्जु पौडेल निरौलाको शव भेटिएको छ। धरान स्थित सर्दु जलधार स्थित खोल्सामा शव फेला परेको हो। प्रहरीले घटनास्थल हेर्दा शंकास्पद देखिएको जनाएको छ। निरौला गत 24 कार्तिक बिहान 8:30 बजे घरबाट निस्केकी थिइन्। घरबाट हिँडेकी निरौला घर नआएपछि परिवारले इलाका प्रहरी कार्यालय इटहरीमा खोजी गरिदिन निवेदन दिएका थिए। प्रहरीले खोजी गर्दा पनि नभेटिएकी निरौलाको शव भेटिएको र परिवारले पहिचान गरेको प्रहरीले जनाएको छ। कार्तिक 27 गते उनले लगाएको स्वेटर र ब्याग फेला परेको थियो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईका अनुसार शव फेला परेको स्थान सर्दु जलधार क्षेत्र धरान बजारबाट करिब 13 किलोमिटर उत्तर पूर्वको दुर्गम भूभागमा रहेको छ। उनले भौगोलिक अवस्था, शवको स्थिति र फेला परेका सामान बीचको तालमेलले घटना शंकास्पद देखिएको बताए। उनले विस्तृत अनुसन्धान जारी रहेको बताए। बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 स्थित सिमरा चोकमा बुधबार नेकपा एमाले युवा पक्ष र जेनजी बीच झडप भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत बुधबार बिहान 10:30 बजे बुद्ध एयरबाट सिमरा एयरपोर्टमा आउने तयारी गरिरहेको जानकारी पाउने बित्तिकै जेनजीले विरोध जनाउँदा एमाले समर्थक र जेनजी बीच झडप सुरु भएको हो। झडपको क्रममा जेनजी युवाले सिमरा चोकमा बनाएको स्वागतद्वार च्यातेर भत्काएका छन्। अहिले सिमरा विमानस्थल र सिमरा चोकमा ठूलो मात्रामा प्रहरी परिचालन गरिएको छ। प्रहरीले झडप नियन्त्रणमा लिएको जनाएको छ। हालसम्म महासचिव पोखरेल र नेता बस्नेत सिमरा आइपुगेका छैनन्। सुरक्षा व्यवस्थाको लागि स्थानीय प्रशासन सतर्क रहेको बताइएको छ। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले दुर्गा परसाईको गिरफ्तारीप्रति आपत्ति जनाएका छन्। प्रहरीले सोमबार मध्यराती भक्तपुर स्थित घरबाटै परसाईलाई पक्राउ गरेको थियो। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक परसाईले हिंसा भड्काउने गरी अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरिएको प्रहरीको दावी छ। सुवेदीले विज्ञप्ति मार्फत भनेका छन्, जेनजी आन्दोलनको बलमा निर्माण भएको अन्तरिम सरकारबाट कानुनी राज्यको सम्मान हुन्छ, सुशासन बहाली हुन्छ, तर कम्तीमा पुराना सरकारका गल्ती कमजोरी दोहोरिन भन्ने आम अपेक्षा थियो। यद्यपि जन अपेक्षा विपरीत रातको 12:30 बजे के के नै बितिहाल्छ भने जस्तो गरेर सरकारले अभियन्ता दुर्गा परसाईलाई उहाँको निवासबाट मंसिर 2 गते पक्राउ गरेको छ, जो दुखद मात्र नभएर निन्दनीय छ। सुवेदीले अभिव्यक्ति स्वतन्त्रता तथा शान्तिपूर्ण सभा सम्मेलन गर्ने प्रजातान्त्रिक अधिकार सम्मान गर्दै अभियन्ता परसाईलाई रिहा गर्न माग गरेका छन्। नेपाली बजारमा आज सुनको मूल्यमा ठूलो उछाल आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 2,39,500 रुपियाँ रहेको छापावाला सुन आज 2,42,300 रुपियाँ पुगेको छ। अर्थात् एकै दिनमा सुन तोलामा 2,00,800 रुपियाँले महँगिएको हो। चाँदीको भाउ पनि बढेको छ। हिजो प्रति तोला 3,090 रुपियाँ रहेको चाँदी आज 3,150 रुपियाँ कायम भएको छ। यसरी चाँदी तोलामा 60 रुपियाँले महँगिएको महासंघले जानकारी दिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।